मेरो प्यारो नानी हो है। आज तिमीहरूले एमसिक्यू यो सेन्टअपको लागि बनाएको यो एमसिक्यूको क्वेसन्स त तिमीहरूले हेऱ्यो होला है। र त्यसमा चाहिँ विशेष के भनेदेखि मैले पनि त्यसलाई भिडियो बनाइसकेपछि मैले आफैले पनि हेर्नु पाएको छुइनँ राम्रोसँग, र त्यस्तै एकदमै सर्ट टाइम परेर त्यस्तो बनाएको, कहीँ भुलहरू त्यस्तो भइहाल्यो भने तिमीहरूले त्यसमा कमेन्टमा लेख्नु है। र अर्को के भनेदेखि आज फेरि अब तिमीहरूको भोलि इक्जाम र आज फेरि म तिमीहरूलाई हिजो भने जस्तो त्यो अघिल्लो भिडियोमा भने जस्तो तिमीहरूलाई 25-30वटा क्वेसन जुन चाहिँ दिन्छु भनेको थिएँ, त्यसमा फेरि 10वटा क्वेसन्स लिएर म फेरि तिमीहरूलाई यो क्लास गर्दैछु भनौँ है। र त्यो 10वटा क्वेसन चाहिँ अब तिमीहरूले राम्रोसँग पढ्नु, हिजोकोसँग अघिल्लो भिडियोको 10वटा क्वेसनसँग 20वटा हुन्छ है। र यहाँदेखि सम्भव भएछ भने अझै 10वटा क्वेसन दिन्छु। र यसमा तिमीहरूले यो 20वटा क्वेसन्समा तिमीहरूले म्याक्सिमम नै पाउनेछौ है। हिजै भनेको जस्तो तिमीहरूलाई म यसपालिको सेन्टअप इक्जाम चाहिँ जति सक्दो सजिलो बनाउने चेष्टा गर्दैछु, किनभनेदेखि पछि गएर तिमीहरूको फाइनल इक्जाम भएन भनेदेखि तिमीहरूको यही मार्क्स नै काउन्ट हुन्छ। र त्यस कारणले गर्दा जति सक्दो चाहिँ तिमीहरूलाई अब सजिलो नै बनाउने चेष्टा गर्दैछु है। त्यस कारणले गर्दाखेरि यो 10वटा क्वेसन्स छ र यो राम्रो बिचबिचमा ठाउँ ठाउँमा मैले कतिवटा अलिकति अप्ठ्यारोहरूलाई चाहिँ अब एक्सप्लानेसन पनि गर्ने चेष्टा गरेको छु, किनभनेदेखि तिमीहरूले खालि क्वेसन्स जानेर मात्रै त हुँदैन है, क्वेसन्स भन्नु सकेर सरी एन्सर जानेर मात्रै हुँदैन, त्यसको अलिकति बुझ्नु पनि पर्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले ठाउँ ठाउँमा अलिकति एक्सप्लानेसन पनि गर्ने चेष्टा गरेको छु र त्योहरू चाहिँ राम्रोसँग सुन्ने गर्ने तिमीहरूले। ल,
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अवश्य गरिदिनुहोला, साथै सब्सक्राइब बटन थिचेर बेल आइकोन पनि दबाउन नबिर्सिदिनुहोला।
अब यो एमसिक्यू पार्ट 2 को क्वेसन नम्बर 11 मा छ तिमीहरूको the upper house of state legislature is A Rajya Sabha, B legislative council, C Lok Sabha र डी लेजिस्लेटिभ एसेम्ब्ली। अर्थात् राज्य विधानसभाको माथिल्लो सदनलाई चाहिँ अप्पर हाउसलाई चाहिँ के भनिन्छ, अर्थात् राज्यसभा कि लेजिस्लेटिभ काउन्सिल कि है विधान परिषद यसलाई भनिन्छ। र अर्को चाहिँ लोकसभा कि लेजिस्लेटिभ एसेम्ब्ली अथवा विधानसभा के भनिन्छ। र यसको यहाँनिर रातो मसीले लेखिदिइहालेको छु मैले। र यसको राइट आन्सर चाहिँ हो लेजिस्लेटिभ काउन्सिल अर्थात् विधान परिषद। आजको दोस्रो क्वेसन छ अर्थात् 12 नम्बर क्वेसन छ, if the lamp of justice goes out in darkness how great is that darkness। अर्थात् यदि न्यायको बत्ती चाहिँ निभ्यो भनेदेखि त्यो अन्धकार चाहिँ कस्तो भयङ्कर हुन्छ भनेर चाहिँ कसले भनेको थियो? अर्थात् मार्क्स ए, बीमा छ गेटेल, सीमा छ बार्कर र डीमा छ लर्ड ब्राइस है। र यो त तिमीहरूलाई मैले क्लासमा भनिदिएकै हो। यो चाहिँ लर्ड ब्राइसले भनेको अनुसार चाहिँ यदि कुनै पनि अन्धकारमा चाहिँ बत्ती गयो भनेदेखि चाहिँ न्यायको बत्ती निभेको छ भनेदेखि त्योभन्दा अन्धकार चाहिँ अरू कुनै हुने छैन भनेर मैले भनेको थिएँ है। अर्को क्वेसन छ 13 number, the maximum number of members of Rajya Sabha is A 530, B 238, C 552 र डी 250। अर्थात् राज्यसभाको अधिकतम सदस्य सङ्ख्या चाहिँ कति हुनुपर्ने भन्दाखेरि यसको राइट एन्सर चाहिँ हो 250, अर्थात् 250 जना चाहिँ यसको अधिकतम सङ्ख्या हुने गर्छ। 14 नम्बर क्वेसन छ, the chief exponent of theory of separation powers is Montesquieu, B Blackstone, C Barker, D none of the above। र यो पनि तिमीहरूलाई थाहा हुनुपर्ने है। र theory of separation of powers भनेको शक्ति पृथकीकरणको सिद्धान्तको मुख्य यसको एक्सपोनेन्ट, चिफ एक्सपोनेन्ट चाहिँ हो मोन्टेस्क्यू। अब यसरी नै एमसिक्यू यो पार्ट 2 को 15th नम्बरको क्वेसन चाहिँ छ, adoption of separation of powers is found in number A the UK, number B the USA, number C India, number D Japan। र यो Adoption of separation of powers भन्नु मतलब चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ कहाँनिर बेसी मात्रामा, कुन चाहिँ राष्ट्रमा चाहिँ बेसी मात्रामा यसको एडप्ट गरिएको छ भन्दाखेरि चाहिँ यसको राइट एन्सर चाहिँ हो युएसए, अमेरिकामा चाहिँ यो बेसी मात्रामा यसलाई एडप्ट गर्ने चेष्टा गरिएको छ। 16वाँ क्वेसन चाहिँ छ, the President of India A rules, B reigns, C recommends र डी रिफर्म्स। अर्थात् यसको राइट आन्सर चाहिँ हो रेन्स है। भारतको सब राष्ट्रपति चाहिँ तिमीहरूले जान्दछौ, ऊ एक्चुअली वास्तविक रुलर चाहिँ होइन, वास्तविक शासक चाहिँ होइन, ऊ नाम मात्रको शासन र the President of India reigns, doesn't rule. Now the 17th question is, the minimum age for becoming a member of Legislative Assembly is options A 18 years, B 25 years, C 30 years, D 35 years. अर्थात् राज्य विधानसभाको सदस्य हुनुको लागि चाहिँ कम्ती उमेर, कम्तीमा पनि कति हुनुपर्छ? 25 इयर्स। र राइट एन्सर चाहिँ हो 25 इयर्स। यसको अप्सन छ 18 years, 25 years, 30 years, 35 years र यसको राइट एन्सर चाहिँ हो 25 इयर्स। अब 18वाँ प्रश्न चाहिँ छ, the Union Cabinet remains responsible to the A Parliament, B Lok Sabha, C Rajya Sabha र डी सुप्रिम कोर्ट। अर्थात् भारतको मन्त्रीमण्डल है, केन्द्रको मन्त्रीमण्डल चाहिँ को प्रति उत्तरदायी हुन्छ भन्दाखेरि यसको अप्सन चाहिँ छ पार्लियामेन्ट, लोकसभा, राज्यसभा र सुप्रिम कोर्ट। यसमा राइट आन्सर चाहिँ हो लोकसभा। भारतको युनियन क्याबिनेट चाहिँ लोकसभाप्रति जिम्मेवारी अर्थात् उत्तरदायी हुन्छ। अब 19 नम्बरको क्वेसन चाहिँ छ, an example of plural executive is Britain, India, France र डी स्विजरल्यान्ड। अर्थात् यहाँनिर के भने यो बुझ्नुपर्छ तिमीहरू, कार्यपालिकालाई एक्लो र बहुकार्यपालिकामा विभाजित गर्न सकिन्छ र यो बहुकार्यपालिका चाहिँ कहाँ पाइन्छ, अर्थात् यसको इक्जाम्पल चाहिँ कुन चाहिँ हो भन्दाखेरि यसको राइट आन्सर चाहिँ हो स्विजरल्यान्ड है। यसको अप्सन चाहिँ छ ब्रिटेन, इन्डिया, फ्रान्स र स्विजरल्यान्ड र यसको राइट आन्सर चाहिँ हो स्विजरल्यान्ड। र अब आजको यो एमसिक्यू पार्ट 2 को अन्तिम क्वेसन्स अथवा 20औँ क्वेसन्स चाहिँ छ, the total number of the West Bengal State Legislative Assembly is है, A 293, B 292, C 295 र डी 294 है। र यहाँनिर क्वेसनमा अलिकति मिस्टेक भएछ टाइपिङमा र the total number of the West Bengal State Legislative Assembly नभएर the total number of members of the West Bengal State Legislative Assembly हुनुपर्छ है ल, नम्बर अफ मेम्बर्स है। र त्यसको मतलब वेस्ट बेङ्गाल है, पश्चिम बङ्गालको राज्य विधानसभाको सदस्यहरूको टोटल सङ्ख्या चाहिँ, कुल सङ्ख्या चाहिँ कति हुनुपर्ने? A 293, B 292 है, अर्को सी 295 र डी 294। मा यसको राइट एन्सर चाहिँ हो 294। अर्थात् वेस्ट बेङ्गालको विधानसभाको कुल सदस्य सङ्ख्या चाहिँ छ 294। र अब यति भनेर नै म तिमीहरूको बिचबाट चाहिँ अब है तिमीहरूबाट म बिदा लिन्छु र राम्रोसँग पढ्नु है। यो सेन्टअप चाहिँ अब तिमीहरूले राम्रोसँग गर्नुपर्छ। तिमीहरूलाई एकदम अल the best भन्दै यो एमसिक्यूको यो पार्ट 2बाट चाहिँ म बिदा लिन्छु।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अवश्य गरिदिनुहोला, साथै सब्सक्राइब बटन थिचेर बेल आइकोन पनि दबाउन नबिर्सिदिनुहोला।